बङ्गुरको मासुमा पल्केडा हो। अब त यो भिडियोमा कसैले छि भन्दैन, किनकि यो चाहिँ मुसा होइन बङ्गुर हो, बङ्गुर। सो सबैको फेभरेट साथीहरू, मेरो एकदम फेभरेट। अनि तपाईँहरूको साथीहरू गुड मर्निङ, welcome छ मेरो डेली भ्लगमा। म चाहिँ रूपा थारू कपिलवस्तुदेखि। सो देख्न सक्नुहुन्छ आज चाहिँ बिहान बिहान कटेको छ बङ्गुर। सो को कसले मनपर्छ साथीहरू? मनपर्ने त सबैले मनपर्छ होइन, कसलाई नमनपर्ने र बङ्गुर। आजभोलि सबैले खान थाल्दा पहिला पहिला हामी थारूहरूले मात्रै बङ्गुर खाँदा, थारू र मगरले बुङ्गुर खाँदाखेरि सस्तो थियो। आजभोलि त नेपालभरिका सबैले खाँदाखेरि बङ्गुर कति महँगो भयो कि है। त्यसपछि अझ छि भन्नेहरू आज त खान पाए हुन्थ्यो भयो होला है। सो देख्न सक्नुहुन्छ आज चाहिँ हाम्रो गाउँमा आन्टीको घरमा कटेको थियो बङ्गुर। सो म पनि पुगेँ बिहान बिहान, हामीलाई पनि चाहियो नि त लिन भनेर गएको थिएँ म। अन्त गएपछि काटेको देखेपछि यसो भिडियो बनाइदिउँ। अनि एउटा लेग पिस थियो, यसो उठाउँछु भन्दा त ए भगवान् के साह्रो गरुङ्गो हो कि, 8, 9, 10 केजीको रहेछ एउटा मात्रै। अनि अर्को उठाएँ, छोरो घर लिएर जाम भने। अनि छोरोले त त्यो होइन त्यो अर्को उठाउनु रे, त्यसले पनि बिच्चाको लेग पिस भने, एउटा त उठाउन सके होइन, अब त्यो कहाँबाट उठाउने हो छोरो भनेर भने मैले। त्यसपछि काटेर सब रेडी बनाइसक्नु भएको थियो। यो चाहिँ अब एकजनाले लानुहुन्छ नि त, बुच्चर भन्ने हुनुहुन्छ नि त, उहाँले लानुहुन्छ। सो अनि मैले टाउको हेरेँ, टाउको फेरि यो कान खाना त कम्ती मजा आउँछ नि साथीहरू, कसले खानुभयो टाउको पनि यस्तो मजा आउँछ नि साथीहरू। अन्त फेरि म घर आएँ अनि खाना पकाएर काम भ्याएर, गाउँघरमा फेरि कामै भ्याइन्न कि, अब भ्याउनेहरूको भ्याइहाल्छ होइन, अब आफूले गरिराख्यो भने खतराङ खुतरुङ काम हुन्छ कि जति पनि गाउँघरमा होइन। अनि हाम्रो धान सुकाएको थियौँ, फेरि बाटोमा धान सुकाउने हामी सर्लक्क लाइनले बाटोको छेउछेउमा होइन। अनि धान सुकाएको थियौँ, अब बल्ल बल्ल ठेसर लगाएर भ्याइयो सबै। अब धान सुकाउनु पऱ्यो नि त, अझै घाम लागिरह, के थाहा अलि दिनपछि घामसाम हराउला भन्ने थाहा छैन। अन्त अलि दिन 2-3 दिन सुकाइदिउँ भनेको थिएँ घाममा। अनि अरू बेला मम्मीले सुकाइदिनु हुन्थ्यो, मम्मी फेरि काममा जानुभयो थियो, अनि सबैले सुकाइन्छ, मम्मीले पनि मैले पनि। एकजना मैले एकजना स्कुल जाने बच्चा भेटाएँ भनौँ होइन, पडोसी घरको छेउको। अन्त क्यामराम्यान बनाइदिइहालेँ छोपल्ल भनेर। अनि म चाहिँ धान सुकाउन थालेँ साथीहरू, देख्न सक्नुहुन्छ हाम्रो धान यहाँदेखि उतासम्म सर्लक्क सुकाइन्छ होइन, दिउँसभरि घाम पर्छ नि त मजाको, देख्न सक्नुहुन्छ। अन्त म धान सुकाएर नुहाएर अन्त हाम्रो एकजना साथी आइथिन्, टक्क लाएर म चाहिँ पुगेँ त्यहीँ भेट्न। सुत्केरी मान्न आएथिन् नि त होइन, माइत गएको थिइन् सुत्केरी मान्न, अनि अलि 1-2 दिन आएथिन्। त्यसपछि मेरो मुन्ना पुन्नु पुन्नु मेरो बेबी खेलाउन जानु पर्यो भनेर अनि सुती थिइन् मजाले। अनि म उठाइरहेको थिएँ भिडियो गराउँछु भनेर, गोलु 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 भनेर त मस्तले सुतिथिन्, मस्त निद्रामा, अनि के डिस्टर्ब गर्ने भनेर फेरि सुत्न दिएँ होइन। अन्त आन्टीहरू पनि आउनुभयो सबैजना।